17 लाखमा कम्प्लिट हुने कुरा हामीले 7 लाखमा गर्दैछौँ। तपाईँहरू गौरव मान्नुपर्छ। 10 लाख रुपियाँ बाँचौँ। यो बाँचेको पैसा तपाईँ हाम्रो सबैको हो। कामको प्रतिस्पर्धा गर्ने, हामी झगडाको प्रतिस्पर्धा गर्ने होइन। अब पार्टी त सबै राम्रो छन्, तर पार्टी चलाउने जो नेता छन् त्यो नराम्रो भएर पो अहिले हामीले एमाले नराम्रो, काङ्ग्रेस नराम्रो, माओवादी नराम्रो भनेका छौँ त। मेयर हर्क साम्पाङको सपोर्टर साथीहरूलाई म के भन्न चाहन्छु भने, कसैले अपशब्द गरेर मेयर साहबलाई भन्दैछ भने तपाईँहरूले सबै भाषाले उहाँलाई जवाब दिनुहोला। असभ्य व्यवहार, गाली गुलोज नगरिदिनु हुन म मेरो भाइ बहिनीहरूलाई चाहन्छु। यदि उसले गरेको कुरा त्यस्तै हामीले फर्कायौँ भने ऊ र हामीमा के फरक भयो?
ओहो, पल्टिन्छ क्या। दर्शकवृन्द, स्वागत गर्न चाहन्छु। आज निकै दिन समयपछि यो धरान 10मा आएको छु, जहाँ श्रमदानबाट ड्रेन नाली बनाउने काम भइरहेको छ श्रमदाताहरू। र यसरी भोलि श्रमदान हुनेछ भव्य, अनि यसरी बनाइरहेको छ यो तार जालीहरू र खन्ने काम भइरहेको छ यो ड्रेनको लागि। भोलि भव्य यहाँ श्रमदान हुनेछ। निकै समयपछि म आज आएँ, तर आज धेरै कामहरू भइसकेको छ, देख्न सकिन्छ। यहाँ यो बालुवा झार्ने काम हुँदैछ। यहाँ यो बालुवा भोलिको लागि ढलाइ हुनेछ। यहाँ गयो गयो बालुवा झर्दैछ यहाँ। ओहो, लु पुरै खनिसकेको छ यहाँ। यो धेरै ठुलो नाली बन्नेछ यहाँ। केही बजेट नगरपालिकाको हुनेछ र काम भने श्रमदाताहरूले नै गर्नेछन्। यहाँ जेसिबी पनि यहाँ आइपुगेको छ। यो नाली, यो ढलान हुनेछ, यो भित्र सिमेन्टेड हुनेछ अनि वादी र पारी ढलाई गरेर फेरि माथि नाली बोक्नेछ यहाँ। र यो बाटो, यो सडक बन्नेछ पक्कै पनि। ल, भोलिको लागि यो इच गिटी झरिसकेको रहेछ भने आज बालुवा झार्दैछ यहाँ। हेर्नुहोस्, आज पनि श्रमदाताहरू निरन्तर रूपमा हुनुहुन्छ यहाँ। यहाँनिर केही दिन अगाडिबाट यो ड्रेन बनाउने काम भइरहेको छ। यो बनिसकेको छ। तल पनि मुनि ढलाइ भएको छैन। निकै ठुलो रहेको छ यो नाली। र यो तल झरिसकेपछि पुतली लाइन तेर्सो पुतली लाइनमा पुगिन्छ। यस्तो बनिरहेको छ यो, धेरै राम्रो बनिरहेको छ। र श्रमदानबाट, श्रमदाताहरूबाट बन्ने काम, श्रमदाताले गर्ने काम श्रमदाताहरू मिलेर गरिराख्नु भएको छ भने आर्थिक रूपमा नगरपालिकाको बजेट रहेको छ। केही समय विवाद पनि रहेको थियो र विवाद हुँदै पनि आज श्रमदान चलिरहेको छ, काम रोकिएको छैन। धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भएपछि विभिन्न कामहरू, धेरै खालको कामहरू श्रमदानबाट भएको छ। जनताहरूको साथ सहयोगले गर्दा धरानमा निकै राम्रो राम्रो कामहरू भएको देख्न सकिन्छ। त्यसमध्येको यो एउटा ऐतिहासिक काम रहनेछ। यो निकै राम्रो बनिरहेको छ। केही समय अगाडि वडाध्यक्षज्यू र मेयर साहबको पनि विवाद रहेको थियो र मिलिजुली सल्टायो, मिलेर काम गरौँ भन्ने खालको सहमति भयो। त्यसैले आज फेरि पनि केही समय अगाडिबाट सुरु भएको यो श्रमदान निरन्तर रूपमा चलिरहेको छ।
यो नारायण पथमा उहाँलु मिडियालाई धेरै धेरै भएको थियो नदेखेको, यहाँलाई स्वागत छ।
ल धन्यवाद छ हाम्रो दिनेश दाजुलाई।
आज धेरै दिन पछाडि भेट भएको खुसी लाग्यो। के हो भन?
तपाईँहरू यति धेरै काम गरिसक्नु भएछ।
हो त।
म कार्यव्यस्तताको कारणले केही समय आउनु सकिनँ, तर पनि काम यति सुन्दर बनिरहेको छ। पक्कै पनि जनता सबैजना मिल्यो भने काम राम्रै हुन्छ भन्ने कुराहरू ज्वलन्त उदाहरण रहेको छ। यो आज आएर धरानमा श्रमदानबाटै धेरै धेरै कामहरू भइरहेको छ। आज पनि यसरी नै सदैव काम गर्यो भने पक्कै पनि यो धरानमा मात्रै नभएर नेपालैभरि श्रमदान गर्यौँ भने पक्कै पनि विकासको डोरो हुनेछ।
यो अरूहरू यहाँ पानी कसले कसरी यो यसो सोर्दै लानु होइन, सोर्दै उता भत्किएको छ हो त्यहाँ लगाइदिनु। अनि यो पनि यसो सोर्दै लानु, उहाँ माथि त्यो उतापट्टिको ड्रेनमा चढाइदिनु न। यो पनि यस्तो यो पाखामा चढाइदिनु न। यहाँ यो यिनीहरूको यहाँ यो ड्रेनमा होइन कि यहाँनिर यो राखिदिनु न। यति चाहिँ गरिदिनु, यस्तो सट्टै खोलिदिनु त बाटो, त्यतिबाट यता लिएर आउनु न। छिटो छिटो त्यो फट्टा निकालेर त्यो फट्टा आयो।
ओहो, यो पुरानो नाली छ। यो नालीलाई चाहिँ, यो पुरानो नालीलाई नयाँ नाली नबनिकन लागि धरानमा विकासको मूल फुटाइरहेको छ, फुलिरहेको छ। विकास भने जनताले गरिरहेको छ। यसरी नै मार्छ है, मार्छ मार्छ मार्छ। ए हे, पक्कै हातले राखे जस्तो। ल दाजु, के के काम भइरहेछ, के के भइसक्यो, अब बाँकी कति छ, के छ, जानकारी गरौँ न।
अब यहाँ तपाईँले त्यही जाने सबै कुरो अब सबै मिडियाका साथीहरूले देखाइसके भनिसकेका छन्। तपाईँहरूले लगाइसक्नु भएको छ, सबै देखिसकेको छ र हाम्रो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। अहिले चाहिँ के अरे यहाँ हामीले गरिरहेको काम देखेर सम्पूर्ण हाम्रो दाताज्यूहरूले, श्रमदाताहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँहरूको सहयोगकै कारण चाहिँ हामीले हरेक कुराहरू मेयर हर्क साम्पाङ क्याबिनेटहरू सफल भएको हामीलाई अनुभूति भएको छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई के जानकारी गराउन चाहन्छु भने विशेष गरेर भोलि हाम्रो श्रमदान यही लोकेसन यही ठाउँमा हुनेछ। यसको लागि आम धराने सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीलाई चुला निम्तो छ। हजुरहरूले आएर भोलि सहयोग गर्न पर्यो। हाम्रो धरानमा हिजो 16मा हुँदै थियो, अस्ति 15मा हुँदै थियो, अस्ति 8मा भयो, आज 10मा हुँदैछ। विभिन्न वार्डमा यस्तै क्रमबद्ध जहाँ आवश्यक छ त्यहाँ त्यही अनुसारले हामीले गरिरहेका छौँ। सम्पूर्ण श्रमदातालाई यो अनुरोध छ र हजुरहरूको आएर यहाँ उपस्थित भएर हामीलाई सहयोग गरिरहँदाखेरि हामीले धेरै कामहरू सफल गरिसकेका छौँ।
यो कति मिटर जति छ दाजु तलदेखि माथि लगभग जम्मा जम्मी कति, अझ बाँकी रहेको कति
अब जम्मा जम्मी चाहिँ यहाँ त के अरे करिब 400 मिटरभन्दा माथि भन्ने भनेको छ, तर मैले खास नापेको चाहिँ छैन।
माथि छ?
करिब करिब 200 मिटरभन्दा धेर भइसकेको।
आधी चाहिँ काम सकिसक्यो।
हजुर, आधी चाहिँ अब काम सकिसकेको अवस्था छ।
अब भोलि चाहिँ के के हुन्छ यहाँ?
भोलि चाहिँ मैले बुझेको चाहिँ भोलि चाहिँ हामीले पिसिसी पनि गर्छौँ यो मुनि, अनि बाँकी बाँचेको ठाउँमा हामीले यो वाल, यो चाहिँ यो के अरे ड्रेन लगाउने छौँ।
यो मुनिवाला, यो यतापट्टि र वारिपारि
अब पिसिसी ऊ तलबाट ल्याउनुपर्छ, तपाईँले देखिरहनु भएको छ तपाईँको क्यामेराले, त्यहाँबाट माथिसम्म लाने हो। पिसिसी माथिसम्म पुऱ्याउने हो, तर हामीले वाल चाहिँ यहाँसम्म ल्याएको छ, यहाँबाट उँभो लाने हो। र भोलि हामीले त्यो बाटोदेखि यता उँधो चाहिँ कम्प्लिट गऱ्यौँ भने ठुलो चाहिँ हाम्रो आधीभन्दा धेर भएको झन्डै झन्डै अवस्था हुनेछ। र यो सबै म एक्लैले, हामी एक्लैले, हजुर, सबै श्रमदानबाट हो।
सबै श्रमदानबाटै होइन?
र अहिले के अरे एउटा सानो एउटा यहाँ हजुर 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 एउटा हजुर हजुर एउटा सानो जुन एउटा फन्डा निकालेका छन् साथीहरूले, दलका साथीहरूले, तर त्यो होइन।
विवाद पनि आएको छ नि होइन, श्रमदाताहरू पैसा लिन्छन् भन्ने कुराहरू छ, यसमा के भन्नुहुन्छ?
डोर हाजिर भनेको भन्ने बारेमा यहाँहरूलाई अलिकति जानकारी नभएर पनि हुनसक्छ त्यसो अभिव्यक्ति गर्नुभएको। त्यसमा उहाँहरूलाई म गाली गर्न चाहदिनँ, उहाँहरूलाई धन्यवाद छ, बुझ्नु भएको त्यति नै हो। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने त्यो पैसा मेयर हर्क साम्पाङले आफ्नो चाहिँ खातामा राखेर चाहिँ आफ्नो खाताको पैसा निकालेर दियो भन्दाखेरि भए पो भन्दाखेरि सुहाउँथ्यो होला। तपाईँहरू चाहिँ नि यत्रो चाहिँ विभिन्न कुराहरूमा विभिन्न श्रेष्ठ श्रेष्ठ नेताहरू भोलि धरान बनाउँछु, भोलि देश चलाउँछु भन्ने व्यक्तिहरूले मैले बोलिरहेको कुराको अर्थ के हो, के हुन्छ भन्ने कुरो पनि तपाईँहरूलाई हेक्का रहेनछ। यसमा यो पनि धन्यवाद छ। त्यो पैसा भनेको डोर हाजिरामा तपाईँहरूले एउटा फन्डाहरूले किन निकाल्ने? तपाईँ आफै बुझ्नुपर्छ क्या यस्तो कुराहरू। तपाईँले कति बोल्दाखेरि के, मैले के बोल्दाखेरि के हुन्छ भन्ने कुरो त जनता अहिले त्यति साह्रो लाटो छैन। तपाईँले जस्तो सोच्नु भएको थियो पहिला दलहरूले जसरी जितेको थियो, दलहरूले जसरी आफ्नो सरकार क्याबिनेटमा आफ्नो दुई तिहाई पुऱ्याएको थियो, त्यो छैन अब। त्यस कारणले गर्दा यहाँहरूलाई त्यो डोर हाजिराको बारेमा चाहिँ मैले मेयरज्यूलाई पनि भनिसकेको छु। त्यो चाहिँ इन्जिनियर, हजुर
डोर हाजिरा चाहिँ दुई खालको छ क्या त यहाँ। कैफियतमा पैसा नलिएको श्रमदान मात्रै भन्ने छ एउटा मेयरको कार्यकक्षमा चाहिँ होइन, उपमेयरको कार्यकक्षमा चाहिँ पैसा दिएको हाजिरा गरेको देखिन्छ क्या।
हजुर हजुर,
डोर हाजिरा दुई खालको छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ उहाँहरूले फन्डा मात्रै निकालेको हो। उहाँहरूले अब होइन, त्यो हर्क साम्पाङले नै श्रमदातालाई पैसा दियो भने कहाँ दिए, प्रुफको साथमा बोल्नु पर्यो। र त्यो पैसा हर्क साम्पाङको एकाउन्टमा राखेर नगरको पैसा चलाएको त होइन होला। त्यहाँ निकाल्दाखेरि विभिन्न त्यहाँ चाहिँ समिति होला, चाहिँ त्यहाँ चाहिँ जो के अरे नगरको चाहिँ त्यो एकाउन्टेन्टको मुख्य मान्छे होला, विभिन्न प्रशासकीय अधिकृत होलान्, विभिन्न भएर त नगरको पैसा निस्किने हो। तर त्यो त्यति सजिलो उहाँहरूले एउटा फन्डा बनाएर मैले बनाएको फन्डा कस्तो हुँदैछ भन्ने कुरो पनि उहाँहरूले सोच्नुपर्छ। तपाईँहरू त्यो नसोचिकन हावामा मान्छेलाई चाहिँ नराम्रो बनाउँछु भन्दाखेरि तपाईँहरू नराम्रो भएको तपाईँहरूले यादै गर्नुभएको छैन। बुझ्नुपर्ने थियो उपमेयरज्यूले पनि। उपमेयर मान्छे हामीलाई त पर्सनल हाम्रो उमा हामी भेटघाट हुँदाखेरि राम्रै हुनुहुन्छ, राम्रै बोलाउनुहुन्छ, हाई हेलो ठिकै छ। तर उहाँले त्यस्तो गर्नुहुने जस्तो मलाई लाग्दैन। उहाँको चाहिँ नि त्यो सिद्धान्त होइन जस्तो लाग्छ। अब गर्नु पनि भयो त्यो चाहिँ उहाँलाई थाहा छ कि चाहिँ माथि भगवान्लाई थाहा छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ कसैको उक्सावटमा परेर चाहिँ उहाँको आफ्नो राजनैतिक नै दाउमा हाले जस्तो लाग्छ। तर हामीले ग्राउन्डमा देखेको चाहिँ अब चाहिँ त्यो उपमेयरज्यूले अब चाबी लगेर राख्नै भएको हो। राखेर चाहिँ कसको कसको चाहिँ सल्लाहमा के गर्न चाहे उहाँहरूले त्यो चाबी लगेकै हो। उहाँ लगेपछि चाहिँ हाम्रो 10 वडा अध्यक्ष विवेकजीको हातबाट हामीले त्यहाँ चाहिँ हामी जाँदाखेरि हामी त्यो ताला माग्नु जाँदाखेरि त्यहाँनिर हामी भेट भएको थियौँ। त्यहाँदेखि विवेकजीले मैले लिएँ भनेर भन्नुभयो। त्यहाँदेखि हाम्रो कुरो सबै कुरो साम्य भएर आयो। तर दलका भाइहरूलाई के भन्न चाहन्छु भने तपाईँले धरान नै भएर तपाईँ धरानको मान्छेसँग जुझेर झगडा गरेर कुटेर केही हुनेवाला केही छैन। हामी एउटा धरानमा बस्नु व्यक्ति हो, हामी धरानमा बस्नुपर्छ। तपाईँ आज भोलि हामी सब्जी किन्दा पनि भेट्छौँ, हामी मिलेर बस्नुपर्छ। हाम्रो आफ्नो पार्टी होला, आफ्नो जाति होला, आफ्नो धर्म आफ्नो आफ्नो ठाउँमा राखौँ। हामी एक भएर धराने विकासको लागि, राम्रो कामको लागि अघि बढौँ भन्न म चाहन्छु। यहाँहरूले भोलिको दिनमा यहाँहरूको चाहिँ नि दलले जितेर आएर चाहिँ उ गर्दाखेरि पनि हामी तपाईँले जनताको हितमा यसरी काम गर्नुभयो भने हामी आम श्रमदाता हजुरहरूको लागि हामी सहयोग गर्न तयार छौँ। र आज तपाईँले चाहिँ दिएको अभिव्यक्ति, तपाईँले दिएको चाहिँ नि, तपाईँले देखाएको चाहिँ नि क्यारेक्टर हेरेर मलाई दुःख लाग्छ। हामी धराने भएर धरानेकै मान्छेलाई किन चाहिँ विभिन्न कुराहरूमा नहुने नहुने कुरामा आक्षेप लाउनु, फन्डा विभिन्न कुरा किन निकाल्नु?
आक्षेप लाउनु होइन?
राम्रो काम गरिरहेछ, तपाईँ समर्थन गर्नु, सहयोग गर्नु सक्नुहुन्न भने तपाईँ चुपचाप मौन भएर बसेर हेर्नु मात्रै होला। किनकि तपाईँले समग्र जो आए पनि धरानको विकास गर्ने हो। भोलि तपाईँ आउनुहुन्छ, तपाईँको पार्टी आउला, तपाईँको दल आउला, तपाईँको दलले पनि गर्ने यही काम होला। तर तपाईँहरूको दलले गरेको र हामीले गरेको फरक यति मात्रै हो, हामीले जति पनि विकासको कुराहरू अगाडि बढाएका छौँ हामी श्रमदानबाट गरेका छौँ। तपाईँहरूले जस्तो ठेक्का पट्टा लगाएर हामीले त्यो चाहिँ नि 17 लाखमा कम्प्लिट हुने कुरा हामीले 7 लाखमा गर्दैछौँ। तपाईँहरू गौरव मान्नुपर्छ। तपाईँले चाहिँ एक दिन बोक्नु भएन होला, एउटा ढुङ्गा सार्नु भएन, एउटा इँटा सार्नु भएन, तर 17 लाख पैसा लाग्नेमा 7 लाखमा बन्नु 10 लाख रुपियाँ बाँच्यो। यो बाँचेको पैसा तपाईँ हाम्रो सबैको हो, तपाईँको पनि हो त्यसमा।
त्यो पैसा त फेरि अर्को ठाउँमा काम लाग्यो होइन?
हजुर, त्यो पैसा अर्को ठाउँमा काम लाग्यो। त्यस कारणले गर्दाखेरि सम्पूर्ण युवा भाइहरूलाई म के भन्न चाहन्छु भने धरानको भाइहरूले धरानको भाइहरूलाई नकुटौँ, नलडौँ। हामी धरानको भाइहरू अन्य जिल्लाको भाइहरूसँग नराम्रो कुरामा फाइट गरौँ। हामी जहिले पनि भन्ने गरेका छौँ, कामको प्रतिस्पर्धा गर्ने, हामी झगडाको प्रतिस्पर्धा गर्ने होइन। अब हामीले काम र विकासको प्रतिस्पर्धा गर्ने हो। आज मेयर हर्क साम्पाङले धरानमा जस्तो अभियान चलाउनु भयो श्रमको, अहिले चाहिँ देशको विभिन्न ठाउँहरूमा तपाईँले देखिराख्नु भएको छ। मैले अभिव्यक्ति दिनँ यो ठाउँमा भनेर मैले यहाँहरूलाई उचित ठानिनँ। तर जस हर्क साम्पाङलाई हेरेर धेरै कुराहरू अघि बढेको छ, देखासेखी गरेर अघि अन्य ठाउँ अघि बढाइसकेको छ। तपाईँहरूले पनि त्यसो गर्नुहोस्। यो हामी के अरे सिमेन्ट, बलुवा, गिटी, रड, यो चार कुरा हामी नगरको पैसाबाट किन्छौँ। हामीले नगरको पैसाबाट किनि गरिरहेका छौँ। यसमा समिति तयार गर्छ, समितिले सबै कुरो निर्णय गर्छ। यसमा चाहिँ डोर हाजिराको कुराहरू छन्। यी डोर हाजिराहरूको कुरामा तपाईँले एउटा फन्डा निकाल्नु भएको छ। यो बुझ्नुको लागि तपाईँले ए बाबा ठाकुर मेयरले बाँडो अरे, मेयरले दियो अरे, तर तपाईँ सम्बन्धित निकायमा जानु न, त्यहाँ गएर चेक गर्नु कसले कतिबाट निकालेछ, कसले कहाँबाट कति निकालेछ भन्ने कुरो तपाईँलाई त्यहाँ देखाउँछ। त्यो एकैजनाको चाहिँ पैसा त होइन, नगरको चाहिँ बजेट सबैलाई धेरै मान्छेलाई थाहा भएर आउने कुरा हो, निकास हुने कुरा हो। त्यस कारणले तपाईँहरूले नहुने नहुने कुरा नगर्नु होला, आफै सिद्धिने कुराहरू नगर्नु होला म भन्छु। किनकि हामी पनि हिजो विभिन्न पार्टीमा हिँडेको मान्छे हो, विभिन्न पार्टीलाई चाहिँ सहयोग गरेर हिँड्ने मान्छे हो। अहिले पो हामी स्वतन्त्र भएर बाँच्न चाह्यौँ त, हिजो हामी पार्टीमा हिँडेको मान्छे हो। र यस कारणले गर्दाखेरि यहाँहरूलाई विनम्र अनुरोध छ, पार्टीका श्रेष्ठ नेताहरूलाई पनि चाहिँ मेरो अनुरोध छ, तपाईँले सिक्नुहोस्, तपाईँहरूले चाहिँ उ गर्नुहोस्। तपाईँहरूले अब चाहिँ पैसैले भोट किन्छु भन्ने कुराहरू अलिकति भ्रममा नरहनु होला। अब जनता 2025 सालको जनता छैन, 2047 सालको जनता छैनन्, पब्लिक चाहिँ जनता चाहिँ अब चाहिँ 2082 सालको छ। त्यस कारणले गर्दा त्यो सजिलो छैन, सचेत भइसकेको छ।
सचेत भइसके जनताहरू होइन।
तपाईँहरूले गरेको विकास र आज चाहिँ 3 वर्षमा गरेको विकास कम्पेयर गरेर आउनु होला। हाम्रो महेश चाहिँ एमालेको चाहिँ श्रेष्ठ नेता, भोलि प्रधानमन्त्रीको दावेदार राख्ने मान्छे महेश बस्नेतजीलाई तपाईँले पनि त विभिन्न कुराहरू नलेख्नु होला, फन्डा त चाहिँ नगर्नु होला। तपाईँ जस्तो मान्छेले, एमालेको श्रेष्ठ मान्छेले तपाईँले म गाली गर्नु सक्छु, त्यो सामाजिक सञ्जालमा हेर्नु तपाईँ बसी नसक्नु भएको छ, तपाईँले त्यसो नबोल्नु न अलिकति। तपाईँ त एउटा एमालेको श्रेष्ठ नेता पो त। पार्टी त सबै राम्रो छन्, तर पार्टी चलाउने जो नेता छन् त्यो नराम्रो भएर पो अहिले हामीले एमाले नराम्रो, काङ्ग्रेस नराम्रो, माओवादी नराम्रो भनेका छौँ त। यी पार्टीका सिद्धान्तहरू सबै राम्रो छन्, सबैको राम्रो छ, तर त्यो पार्टी जो चलाउने मान्छे छ त्यो मान्छे गद्दर भएको कारणले गर्दा हाम्रो देश यस्तो भयो। तपाईँ महेश बस्नेत, हजुरलाई मैले गाली गर्नु सक्छु, थुक्नु सक्छु, तर म चाहिँ त्यो क्याटेगोरीमा पर्दिनँ। तपाईँले चाहिँ गाली गर्नुभयो भने मैले त्यही गाली फर्काउँछु भन्ने मान्छे होइन म। तपाईँ जस्तो चाहिँ पार्टीको श्रेष्ठ नेता, एउटा भिजन लिएर अगाडि बढेको मान्छे पनि होइन। म समाजसेवी गर्ने मान्छे हो। तर कुकुरले टोको भन्दैमा कुकुरलाई टोक्ने होइन। मेयर हर्क साम्पाङको सपोर्टर साथीहरूलाई म के भन्न चाहन्छु भने, कसैले अपशब्द गरेर मेयर साहबलाई भन्दैछ भने तपाईँहरूले सबै भाषाले उहाँलाई जवाब दिनुहोला। असभ्य व्यवहार, गाली गुलोज नगरिदिनु हुन पनि म मेरो भाइ बहिनीहरूलाई चाहन्छु, यो भन्न पनि म चाहन्छु। किनकि ऊ त यदि उसले गरेको कुरा त्यस्तै हामीले फर्कायौँ भने ऊ र हामीमा के फरक भयो, दल र स्वतन्त्रमा के फरक भयो त? त्यस कारणले गर्दा तपाईँहरू समय भएर गर्नुपर्छ। जसले नराम्रो मेयर साहबलाई भनेर मेयर साहबलाई विभिन्न कुरा गरेर लेख्छन् भन्छन् भने तपाईँ सबै भाषामा दिनु होला उहाँलाई। मेरो अनुरोध, असभ्य भाषामा नदिनु होला। उहाँले गरे जस्तो व्यवहार छ त्यसको जवाब त्यस्तै चाहिँ फर्काइयो भने त उहाँ जस्तै हो हामी। तर मेयर हर्क साम्पाङ देश बनाउँछु, देशलाई सुधार्छु, देशलाई लाइनमा ल्याउँछु भन्ने सपोर्टरहरूको पनि विचार त्यस्तै उच्च हुनु पर्यो, ठुलो हुनु पर्यो। कुकुरले टोकिहाल्यो भने आफ्नो कुकुरले टोकिहाल्ने हो त होइन। त्यो त के फरक भयो त कुकुर र हामीमा? उस्तै त भयो। त्यस कारण दलहरूको साथीहरूसँग हिजो भाइहरू त्यत्रो बाँस खच्ने, ए आइजा यहाँ तँलाई पुक्लुकै ढाल्छु भन्यो भन्दै, अरे यत्रो डन्ठा, तपाईँ भिडियो हेर्नु न हजुर, तल ए भनेर गुडुडु गर्छन् भाइहरू, के गरेको होला।
ए बाँसको भाटा पनि बोकेर आयो नगरपालिकाभित्र।
अहिले त नाङ्लो ठटाएर हात्ती तर्साउने कुराहरू छैन। तपाईँहरूले पानीको बोतललाई फालेर हान्दा पनि मैले मेरो भाइ बहिनीहरूलाई नगर्नु, उहाँहरूले पानीको बोतल हाल्न केही हुँदैन, तपाईँहरूले नफर्काउनु भनेर मैले संयम गराएँ र भाइ बहिनीले मान्नुभयो। भाइ बहिनीहरूलाई पनि धन्यवाद भन्छु। उनीहरू जस्तो त्यस्तै हुनु हुँदैन। हामी यसैले स्वतन्त्र हौ, हामीमा फरक यही छ। त्यस कारणले हामी चाहिँ देशको लागि भिजन बोकेर हिँडेको मान्छे हो। हामीले यस्तो गर्नु हुँदैन र उहाँहरूलाई सामाजिक सञ्जालमा पनि विभिन्न कुराहरू नगरिदिनु होला। उहाँलाई सबै भाषामा तपाईँ आफ्नो एउटा मेरो हर्क साम्पाङ जस्तो देशको लागि सोचेर निस्किएर चाहिँ तपाईँले देशलाई छातीमा, देशको माया छातीमा राखेर उहाँलाई जवाब दिनु होला। त्यो गाली गलोजहरू नगरिदिनु होला पनि म यहाँहरूलाई भन्न चाहन्छु।
हुन्छ दाजु, हस् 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 हस्। यो साँझको समयमा पनि निरन्तर रूपमा काम गरिराख्नु भएको छ दाजुभाइहरू। आफ्नो खाएर देशको लागि काम गर्दा पनि निकै धर छैन, धेरै धर छैन, गाली गलोचहरू आउँछ, तर पनि उहाँहरू निरन्तर रूपमा काम गरिराख्नु भएको छ। आज हिजो विवाद रह्यो, तर आज साम्य होला जस्तो देखिन्छ, तर मिल्छ, मिल्नै पर्छ। धरानको ठाउँमा विकासको काममा सबैजना एक हुनुपर्छ।
यो पुरानो ड्रेन हो, यो पुरानो ड्रेन, यसलाई भरेर चाहिँ यो बाटो बिगार्थ्यो भने यतिखेर बन्नेवाला भनेको यो हो। यो ठुलो ड्रेन बन्दैछ, तर पनि घरको छेउमा छ यो। सबैजना स्थानीयहरू मिलेर यो कम्पाउन्डलाई चाहिँ आफ्नो आफ्नो कम्पाउन्डलाई चाहिँ व्यवस्थित गरेर अलिकति सरेर यसलाई चाहिँ ठुलो बनाउने काम भइरहेको छ यहाँ आज।
टेन्डरको काम तपाईँले जहाँसुकै हेर्नुहोस्, यहाँ अब तपाईँले म नागरिकसँग के भन्नुहुन्छ, तपाईँ जहाँसुकै जानुहोस्, ठेका टेन्डरको काममा के हुन्छ भने त्यहाँ 4-5 जनाले काम गर्छ, बिचराहरू थाकेपछि के गर्छ, रेस्ट गर्छ। अब त्यहाँ जेसिबीहरूलाई पनि थन्काउँछ, रेस्ट गर्छ, लन्च ब्रेक लिन्छ, के के हुन्छ। तर यहाँ श्रमदानमा चाहिँ त्यही ब्रेक टाइममा युटिलाइज गरेर त्यहाँ चाहिँ नाचगान हुन्छ, तर काम चाहिँ रोकिँदैन। केही सीमित मान्छे नाचगान गर्छ, फेरि त्यो रोटेसन गर्दै रोटेसन गर्दै काम हुन्छ। भनेपछि त्यो सबै मान्छेले के लाग्छ भने ए यिनीहरूले चाहिँ काम गर्दैन, हल्ला के नाचगान गर्ने, रमाइलो गर्ने, खाने पिने, पिकनिक गर्ने, तर त्यो होइन। तपाईँ साँच्चीकै अहिले जसरी वडा नम्बर 10 का अध्यक्षज्यूले बुझ्नु भएको छ, उहाँले यहाँ श्रमदानमा छिरेपछि यहाँ आएपछि बुझ्नुहुन्छ, त्यस्तै सबैले बुझ्नुहुन्छ कि यो सबै भनेको यो श्रमदान मार्फत यति धेरै पावर छ, मासको यति धेरै पावर हुन्छ कि हामीले 2-3 महिनामा लाग्ने काम त 3-4 दिनमा सकिन्छ, मजाले सकिन्छ। किनभने यति धेरै मासको पावर हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, मसिन हामीले दुई दुईवटा चलाइरहेछ अहिले। भनेपछि कति धेरै माल मिटर एक दिनमै हामीले कति धेरै युज गर्छ, बनाउँछौँ। भनेपछि त्यसले चाहिँ के बुझिन्छ भने एकदम जति धेरै श्रमदान, जति धेरै श्रमदाता त्यति छिटो काम सकिने र टाइम हो नि त, टाइम हो। जस्तो अब बर्खाको समयमा यो अब जति छिटो बनायो हामीले राम्रो, अस्ति नै विवाद भएको बेला नि बनिसक्थ्यो त, अहिले त झन् राम्रो हुन्थ्यो। तर पनि अहिले पनि केही छैन, अहिले पनि निकै राम्रो बनेछ र मलाई लाग्छ आउने टाइममा चाहिँ यसरी विकास सबै वार्डमा चाहिँ सबै वडा सचिवहरूले साथ दियो भने एउटा थोरै बजेटले एउटा ठाउँ ड्रेन बन्थ्यो भने अब त्यो ठाउँमा 4-5 कम्तीमा 5 ठाउँ चाहिँ ड्रेन बनोस् के, यति।